भोजपुरका किसानहरू व्यावसायिक कफी खेतीमा आकर्षित भइरहेका छन्। किसानको उत्पादन बाह्य बजारमा जान थालेपछि व्यावसायिक कफी खेतीमा उनीहरूको मोह बढेको हो। जिल्लाको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकाको 22 रोपनी क्षेत्रफलमा किसानले सामूहिक खेती थालेका छन्। मकै, आलु जस्ता परम्परागत बालीमा निर्भर रहेका किसान आयमूलक र निर्यातमुखी कफी खेतीतर्फ आकर्षित हुन थालेका हुन्। खोक्सिस कफी खेतीका लागि उपयुक्त भूगोल हुनुका साथै अन्य बालीको तुलनामा कफीबाट राम्रो आम्दानी लिन सकिने स्थानीय कृषकको भनाइ छ।
हामी यो जम्माजम्मी गुराँस कृषि सहकारी संस्था अन्तर्गत हामी जम्मा 7-8 जना कृषकले गर्दैछौँ। यहाँ चाहिँ हामीले जम्मा 2200 बिरुवा रोप्ने हो। 22 रोपनी जग्गामा रोप्ने प्लानमा चाहिँ हामी छौँ। 10-12 वर्ष अगाडि ल्याएर रोपेको 2 बोच्चा कफीको बिरुवा हामीसँग त्यो चाहिँ फलिरहेको छ।
यहाँका किसानहरूले उत्पादन गरेको कफी धरान, इटहरी, विराटनगर, काठमाडौँ हुँदै जापान, कोरियासम्म जाने गरेको कफी व्यवसायीको भनाइ छ। अर्ग्यानिक कफीको विदेशी बजारमा समेत माग रहेको छ। पछिल्लो समयमा किसानहरू व्यावसायिक खेतीमा जुटेसँगै उत्पादन समेत बढेको कफी विक्रेताको भनाइ छ।
उत्पादन बढाउने धेरै हुनुहुन्छ। कफी खेतीतिर एकदम आकर्षित हुनुभएको छ। अब हामीले बजार पायौँ, उहाँहरूलाई फेरि अब के छ, क्यास आवश्यक छ, क्यास पाइयो, उच्च रेट पनि पाउनुभयो उहाँहरूले। एक बोट बराबर अब उहाँहरूले मेहनत कमै गर्नेले पनि तपाईँको एक बोट बराबर 1500सम्म चाहिँ लिँदै हुनुहुन्छ। धेरै मेहनत गर्नेले तपाईँको 3000सम्म लिँदै हुनुहुन्छ एक पर बोट बराबर। चेरी कफी भनेको लगभग तपाईँको वार्षिक 3000 केजीसम्म अहिले आइरहेछ हालसालसम्मलाई। अब अर्को सालदेखि यसको अलिक मात्रा बढेर लगभग अनुमानित 8000देखि 10,000 केजी चाहिँ यो क्षेत्रबाट कृषकहरूले उत्पादन गर्नुहुन्छ।
भोजपुरको हतुवागढी गाउँपालिकाको सिन्द्राङ, होमताङ, लुङ्गिन, लुङथुङ, रामप्रसाद राई गाउँपालिकाको खोक्सिक, आमचोक गाउँपालिका, षडानन्द नगरपालिका लगायत क्षेत्रको किसानहरूले कफीको खेती गरिरहेका छन्। राम्रो फलेको कफीको एक बोटले 25 केजीदेखि 30 केजीसम्म उत्पादन दिने किसानको भनाइ छ।